NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको साथ जीवनभरको। स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा एकजना राजनीतिज्ञ र स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंह हुनुहुन्छ। सिंहजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँले लगातार पछिल्लो समय वर्तमान सरकारलाई साथ दिनुभयो, प्रचण्डलाई विश्वासको मत दिनुभयो। अब यो सरकारको आयु, यो सरकारको चुनौती, यो सरकारको अप्ठ्यारोको बारेमा चर्चा गरौँ। भारतको 2 दिन भ्रमण सकेर प्रधानमन्त्री प्रचण्ड स्वदेश फर्किसक्नु भएको छ।
जहाँसम्म तपाईँलाई बताउँछु कि यो सरकारलाई मैले एजेन्डामा मत हालेको हो, किनकि सरकारको एजेन्डा के हो भने हाम्रो फर्स्ट प्रायोरिटी अहिले भएको संविधानको रक्षा गर्नु, किनकि संविधानको खास गरी मूल तत्त्व जुन छ गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता, यो चारवटा पिलरलाई रक्षा गर्नलाई नै यो संविधानमा को जुन हामी प्रचण्डलाई दिएको हो र शान्ति प्रक्रिया पुरा हुनुपर्छ। किनकि म शान्ति प्रक्रियाकै एउटा सहयात्रीको रूपमा पनि छु, किनकि 12 बुँदेभन्दा पहिलादेखि नै प्रचण्डजीलाई, बाबुरामजीलाई र महाराजीलाई हामी चिन्थेँ र गिरिजाबाबुकै निर्देशनमा हामी उहाँहरूसँग सहकार्य पनि गरेँ र शान्ति प्रक्रिया 12 बुँदे हुँदै 62 63 आन्दोलन हुँदै अन्तरिम सांसद बन्दै म यहाँसम्म आइपुगेको छु। त्यस कारणले मेरो नैतिक दायित्व हो कि शान्ति प्रक्रिया टुङ्ग्नुपर्छ, देशमा शान्ति बहाल हुनुपर्छ र देशमा सुशासन कायम हुनुपर्छ। जो सुशासन कायम हुन सकिरहेको छैन त्यसमा मलाई कहीँ न कहीँ दुःख पनि छ र त्यसको लागि हामी सुशासनको लागि आवाज पनि उठाइराखेका छौँ। जहाँसम्म सरकारको कुरा हो, मलाई लाग्छ यो सरकार नेपालको पहिलो सरकार हुन्छ जो 5 वर्ष पुरा गर्छ।
प्रचण्डले 5 वर्ष प्रधानमन्त्री खानुहुन्छ, उहाँको विकल्प अहिले देखिँदैन।
अहिले तत्काल विकल्प देख्दैन, किनकि
यसको कारण आधार के?
म बताउँछु नि, काङ्ग्रेस एमाले मिल्न सक्दैन एउटा कुरा। काङ्ग्रेस एमाले जुन देशभित्रको कारण पनि मिल्दैन र बाह्य शक्ति पनि मिल्न दिँदैन। दुईवटा ठुलो शक्ति भएपछि नेपाल साह्रै स्थिर सरकार हुन्छ र बलियो सरकार हुन्छ। के हुन्छ भने कुनै पनि अन्तर्राष्ट्रिय शक्ति बलियो सरकार चाहँदैन, उसलाई कमजोर सरकार भयो भने हल्लाउन सकिन्छ। म एउटा व्यक्ति एउटा शक्तिको नाउँ भनेको अन्तर्राष्ट्रिय शक्तिको कुरा गरेँ। त्यो अन्तर्राष्ट्रिय शक्ति पश्चिममा पनि हुनसक्छ, दक्षिण पनि हुनसक्छ, उत्तर पनि हुनसक्छ। उनीहरूलाई कमजोर सरकारलाई आफ्नो अनुकूल प्रयोग गर्न सक्छ। त्यस कारण काङ्ग्रेस एमाले सरकार बन्नेमा कुनै सम्भावना देख्दैन र पोलिटिकल साइन्सको इतिहासले पनि विशेष परिस्थिति बाहेक फर्स्ट पार्टी सेकेन्ड पार्टी मिलेर सरकार बनाउँदैन। फर्स्ट पार्टी यदि सरकारमा छ भने second party waiting in the government भन्छ। यदि सेकेन्ड पार्टी सरकारमा छ भने first party waiting in the waiting, यदि बहुमत छैन भने। नेपालको कन्टेक्स्टमा र जहाँसम्म प्रचण्डजीको कुरा हो, प्रचण्डजी आफ्नो अहिलेको भविष्यभन्दा पनि 84को निर्वाचन पछिको भविष्यको प्रति बढी सजग हुनुहुन्छ। सजग भनौँ, चिन्तित भनौँ अथवा सचेत भनौँ, कुरा एउटै हो। त्यसकारण पनि 84को सहयात्रा काङ्ग्रेससँग उहाँको बढ्न सक्दैन।
किन बढ्न सक्दैन? जस्तो तपाईँले त हेर्नु भएको छ, कङ्ग्रेससँग सहयात्रा प्रचण्डले विगतमा गरेकै हो, चुनावमा गरेकै हो, गत निर्वाचनमा।
म तपाईँलाई बताउँछु, होइन, त्यस कारण त 53 सिटबाट त 32 सिटमा त झरेकै हो नि सहयात्राले गरेर नि। र अर्को काङ्ग्रेसको सहयात्रामा 32 सिट पनि हुँदैन, समस्या त्यहाँ छ। आखिर एमालेसँग गठबन्धन गर्दाखेरि माओवादीको कति सिट थियो? 53 थियो कि थिएन? 74मा। आखिर त्यो बेला त हामी पनि सांसद थिए नि, वाम गठबन्धन जुन बेला हामी काङ्ग्रेस 23 जना जितेका थियौँ त्यो बेला पनि त उहाँको 53 थियो, 36 प्रत्यक्षमा जितेका थियो, 17 समानुपातिक सिट थियो। तर आउँदो दिनमा उहाँको एमालेसँग सहकार्य गरेर उहाँको साइजेबल सिट रहन्छ, माओवादीको अस्तित्व रहन्छ, माओवादी सरकारमा बस्ने लायक पार्टीको रूपमा पनि रहन सक्छ, बस्न लायक, नेतृत्व गर्न लायक होइन फेरि। र प्रचण्डजीको सेफ ल्यान्डिङ पनि होला। र एमाले चाहिरहेको छ कि 84को चुनावपछि केपीजी प्रधानमन्त्री बन्ने र 5 वर्षको लागि प्रचण्डजीलाई राष्ट्रपति दिने, उहाँको व्यवस्थापन गर्न खोजिरहेछ। त्यस कारणले लगातार प्रचण्डजीलाई 10 वर्ष पावर भयो भने अहिलेको 5 वर्ष प्रधानमन्त्रीको रूपमा, अर्को 5 वर्ष राष्ट्रपतिको रूपमा भएपछि उहाँको त राजनीति सक्यो नि।
त्यसो अब प्रचण्ड चाहिँ 5 वर्ष प्रधानमन्त्री पछि अर्को निर्वाचनपछि राष्ट्रपति बन्ने, एमाले र माओवादीको बिचमा एकता हुन्छ, अब
उहाँको एकता नभए पनि सहकार्य हुन्छ, सहकार्य हुन्छ,
सहकार्य हुन्छ। ओली र प्रचण्डको बिचको सहकार्य अब कसरी पनि टुटाउन सक्दैन।
अहिले तत्काल टुट्दैन मलाई लाग्दैन, किनकि म यो सहकार्यलाई एकदम नजिकबाट निहालिराखेको छु, कुराकानीमा पनि छु, ओलीजीबाट पनि, प्रचण्डजीबाट पनि र देशको परिस्थितिबाट पनि। यसलाई अर्को तरिकाले भन्नुहुन्छ, यो एउटा शक्ति केन्द्रबाट पीडितहरूको सरकार पनि हो। तपाईँले अर्को अब त्यो पीडित शक्ति केन्द्रको नाउँ पत्ता लगाउनु तपाईँको काम हो,
अनि तपाईँलाई थाहा छैन त्यो शक्ति केन्द्र नाम भनिदिनुहोस् न, हामीलाई जनता जान्न चाहन्छ।
होइन? मलाई थाहा छैन। अब ऋषिजी ए होइन, एउटा कुरा के भने अनि यो सरकार जुन भएछ त्यो शक्ति, किनकि काङ्ग्रेसको लिडरसिप, काङ्ग्रेस आजको दिनमा एउटा पार्टीको रूपमा छैन, ब्लक ब्लकको रूपमा छ, ग्रुप ग्रुपको रूपमा छ।
तपाईँ पनि शक्ति केन्द्रबाट पीडित जान्छ।
कुन काङ्ग्रेसको कुरा गर्ने? शेरबहादुरजी काङ्ग्रेसको कुरा गर्ने कि शेखर कोइराला काङ्ग्रेसको कुरा गर्ने कि गगन थापा काङ्ग्रेसको कुरा गर्ने कि? त्यहाँ एउटै चेन अफ कमान्ड छैन। र शेरबहादुरजीको जुन उमेर र स्वास्थ्यको कारणले काङ्ग्रेसले गति लिन सकिरहेको छैन र मिडिया काङ्ग्रेसको मान्छेले बाहिर मिडियामा जति बोले पनि काममा कहीँ अगाडि बढेको छैन। मानौँ न, अहिलेसम्म विभाग जुन पार्टीको 2.5 वर्ष भइसक्यो महाधिवेशनको, तर विभाग पुरा भएको छैन, विभागहरूको पुरा गठन भएको छैन, पूर्णता पाएको छैन। त्यो नीति प्रतिष्ठान उपसभापतिको नेतृत्वमा आउँछ, त्यो कहीँ नीति प्रतिष्ठानको कुनै प्रशिक्षण नै भइराखेको छैन।
अनि महामन्त्री दुवै हुनुहुन्छ नि त युवाहरू, गगन थापा र विश्वप्रकाश शर्माले किन काङ्ग्रेस हाँक्न सकेन त?
त यस जुन विभाग पूर्णता नहुने त्यसको दोष सभापतिलाई मात्र जान्छ कि दुईटै महामन्त्रीलाई पनि जान्छ? त्यो मलाई बताउनु न।
महामन्त्रीको त भूमिका हुन्छ नि त, विभागहरू गठन गर्नको लागि दबाब दिनु पऱ्यो नि त।
त्यही त भने, त्यही त उहाँ यो चुइसको पनि बोल्दैन। त्यो एउटा कुरा के भने मिडियामा आएर बोलेर अब काङ्ग्रेस रिभाइभ हुँदैन। गाउँमा को जान्छ, पहाडमा को जान्छ, कन्दरामा को जान्छ, खेतमा को जान्छ, खलियानमा को जान्छ? काङ्ग्रेसको नेतृत्व। किनकि काङ्ग्रेसको नेतृत्व विलासी भइसक्यो। ठेकदार, व्यापारी, गिटी क्रसर, जग्गा दलालदेखि लिएर सबैमा अलमल भएपछि र काठमाडौँको साँझको रेस्टुरेन्ट छोडेर यहाँ काठमाडौँको दाईको चाकरी गरेर दाईबाट रिवार्ड पाउन छोडेर किन जनतासँग दुख पाउने? त्यस कारणले काङ्ग्रेसलाई जनतामा पुनर्स्थापन गर्नको लागि नयाँ ढङ्गले जब तक संरचनात्मक परिवर्तन हुँदैन काङ्ग्रेस जनतामा फेरि स्थापित हुँदैन तत्काल।
किन तपाईँ त शेखर कोइरालालाई साथ दिनुपर्छ, प्रधानमन्त्री बनाउनुपर्छ भनेर लागेको व्यक्ति हो नि त। फेरि
होइन, म त आजको दिनमा पनि म शेखर कोइरालासँग छु, त्यसमा मलाई कुनै तपाईँसँग if and but छैन। तर शेखर कोइराला बन्ने परिस्थिति त निर्माण हुनु पर्यो नि, शेखर कोइराला खुट्टा त टेक्नु पर्यो नि।
तपाईँले शेखर कोइराला केपी शर्मा ओली मिलाउनु पनि लागेको हो विगतमा, किन मिलाउन सक्नु भएन?
होइन, मैले मिलाएको चाहिँ शेखर कोइराला मिल्नु पर्यो नि। जसरी तपाईँको र तपाईँको म्याडमको कसैले बिहे गराइदियो होला या तपाईँको लभ म्यारेज होला, मलाई डिटेल थाहा छैन, तर सँगै बस्ने त तपाईँ दुईजनाको अधिकारको कुरा हो नि। मैले र केपी ओली शेखर कोइरालालाई मिलाएँ, तर शेखर कोइराला त एक दिन पनि खुट्टा टेक्न सक्नु भएन। कोशीको सरकार बन्दाखेरि त्यो त जस्ट रिहर्सल मात्र थियो नि, त्यहाँ त जस्ट हामी एउटा त्यो देखाएको थियो कि ट्रेलर मात्र देखाएको थियो, त्यो केन्द्रमा सरकार परिवर्तनको कुरा थियो र परिवर्तन हुन्थ्यो। तर शेखर कोइरालाले शेरबहादुरजीलाई ओभरटेक गर्नै सक्नुहुन्न, त्यो नगरेपछि त लिडरसिप कसरी हुन्छ? मैले अहिले नै बताउँछु, शेखर कोइराला असाध्यै राम्रो मान्छे, डेमोक्रेटिक मान्छे, लोकतान्त्रिक मान्छे अनि जेन्टलम्यान पनि हो र उहाँले हरेक लोकतान्त्रिक इस्युमा बोल्नुहुन्छ। तर उहाँको पाला कोसँग परेको छ? शेरबहादुरजीसँग। उहाँ पावरको लागि जे पनि गर्ने, कहिले पनि एकचोटि पनि ड्यु प्रोसेसबाट शेरबहादुरजी प्रधानमन्त्री बन्नुभएको छ, पाँचैचोटि सर्टकट बाटोबाट बन्नुभएको छ। जसरी तपाईँलाई बताउँछु, भट्टराईजीको सरकार 56को त बहुमतको सरकार थियो, कुनै 56मा संसदीय दलको नेता बनेर त उहाँ प्रधानमन्त्री 58मा त बनेको होइन नि, पछि बनेको हो। तर दुईटा सरकार सफल भएपछि नै उहाँ बनेको हो नि। भट्टराईजी र गिरिजाको सरकार अनि हलेरी घटनामा फेल भएपछि नै उहाँ बनेको।
यो होइन।
तर फेरि शेरबहादुर देउवाको सरकारमा पनि काङ्ग्रेसकै कारणले ढलेको भयो।
तपाईँ सुन्नु न, तपाईँलाई बताउँछु, मलाई कम्प्लिट गर्नु थियो। त्यस कारणले तपाईँलाई बताउँछु, या राजाले फेरि बनाएको त्यो पनि त ड्यु प्रोसेसबाट त होइन, लोकतान्त्रिक प्रक्रियाबाट होइन। लोकतान्त्रिक प्रक्रियाको लोकतान्त्रिक पार्टीका सभापति नै कहिले पनि ड्यु प्रोसेसबाट प्रधानमन्त्री भएको छैन।
शेरबहादुर देउवा विधि र प्रक्रिया पुर्याएर कहिले पनि 5 पटक प्रधानमन्त्री बन्नु भएको छैन।
हो, मलाई एकचोटि भन्नु न, म राजनीतिशास्त्रको विद्यार्थी पनि हुँ, म काङ्ग्रेसको एउटा पुरानो कार्यकर्ता मात्र होइन, म काङ्ग्रेसको इतिहास झलझली म तपाईँलाई भनिदिन्छु, बीपी कोइरालादेखि आजसम्मको इतिहास भनिदिन्छु। हामी लेख्ने पढ्ने बुझ्ने मान्छे हो। त्यस कारणले के उहाँले 62मा प्रधानमन्त्री बन्दा
तर 62-63 सालको जनआन्दोलनपछि तपाईँलाई थाहा छ, संविधान जारी भइसकेपछि 72 सालमा केपी शर्मा ओली ढलिसकेपछि त्यो सरकार ढालिसकेपछि प्रचण्ड नेतृत्व सरकार बन्यो र प्रचण्डको सरकार ढलेपछि त प्रचण्ड राजीनामा दिएपछि शेरबहादुर देउवा प्रक्रियाले प्रधानमन्त्री बने होइन।
त्यो बेला पनि कहाँ उहाँले भन्नुभयो होइन, त्यो बेला पनि तपाईँलाई बताउँ होइन, प्रक्रिया होइन, त्यो पनि त सर्टकट बाटोबाट मैले पनि पार्टी मेजोरिटी ल्याएर डी प्रोसेस संसदको नेता बनेर त्यो भएको छैन। अस्ति पनि 79मा 78मा बन्नुभयो, कुन हिसाबले बन्नुभयो? कोर्टको आदेशबाट। कोर्टले नाउँ किटेर दिएको फलानुलाई प्रधानमन्त्री बनाऊ। यस्तो दुनियाँमा कहीँ पनि कोर्टमा हुँदैन। दुनियाँको कुनै पनि सर्वोच्च अदालतको नजिर हेर्नुहोस्, व्यक्ति तोक्ने काम गर्दैन, प्रक्रिया तोक्ने काम गर्छ। तर हाम्रो देशको त अदालत जे पनि गर्छ त्यसमा त हामी क्वेसनै गर्न पाइँदैन। त्यस कारणले तपाईँले म बताउँछु कि उहाँले चाहे 74मा प्रधानमन्त्री बन्दाखेरि होस्, 74को निर्वाचन उहाँले गराउनु, 79को उहाँले काम सबै, तर उहाँले प्रधानमन्त्री बन्नलाई जुन प्रक्रिया पनि जान तयार, तर त्यही प्रधानमन्त्री संसदीय दलको नेता बन्नलाई पार्टी सभापतिलाई उहाँले कुनै पनि गलत बाटो अङ्गीकार गर्ने शेखर कोइराला तयार छैन। डाक्टर शेखर कोइराला राजनीतिलाई एउटा निष्ठाको राजनीति गर्न खोज्नुहुन्छ, तर नेपालको राजनीति निष्ठाको राजनीति छैन। तपाईँलाई म बताउँछु, त्यहाँ पद पहिला फिक्स हुन्छ अहिले पनि। अनि माओवादको गुण गाएर प्रचण्ड प्रधानमन्त्री हुन्थ्यो? उहाँलाई माओवाद सेकेन्डरी कुरा हो, प्राइम मिनिस्टरको कुर्सी, पार्टी अध्यक्षको कुर्सी प्राइमरी कुरा हो। हामी प्राइमरी र सब्सिडियरी भन्छौँ या प्राइमरी या सेकेन्डरी भन्छौँ अङ्ग्रेजीमा। प्रथम उहाँको पद हो, चाहे प्रधानमन्त्रीको पद होस् चाहे पार्टी अध्यक्षको पद होस्, सिद्धान्त सेकेन्डरी हो। यसलाई भन्छ अर्को पोलिटिकल साइन्सको राजनीतिशास्त्रको भाषामा प्राग्मेटिक पोलिटिक्स भन्छ, व्यवहारिक हो।
डाक्टर साहब, तपाईँले एउटा गम्भीर प्रश्न त उठान गर्नुभयो होइन, राजनीतिक दलहरूको चरित्र होइन, उनीहरूको सोच, चिन्तन, व्यवहार होइन, अब कार्यशैली।
हजुर हजुर
तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँले अब आज जुन गठबन्धन बनेको छ केपी शर्मा प्रचण्ड गठबन्धन, त्यो गठबन्धन अहिले टुट्दैन भन्नुभयो तपाईँले, र त्यो गठबन्धनमा एउटा सहमति भइसकेको छ आगामी निर्वाचनसम्म 84सम्म सँगै जाने र 84 पछि प्रचण्ड राष्ट्रपति बन्ने, केपी शर्मा ओली प्रधानमन्त्री बन्ने सहमति भयो।
हो हो हो, मलाई त्यस्तै लाग्छ।
अहिलेसम्मको सहमति कुरा गर्दा केपी शर्मा ओली अहिले प्रधानमन्त्री नबन्ने।
हो हो,
अब काङ्ग्रेस र प्रचण्डको बिचमा फेरि पुरानै जसरी तपाईँलाई थाहा छ राष्ट्रपतिको निर्वाचनमा सहमति भयो, केपी शर्मा ओली र प्रचण्ड बिच एउटा सहमति भइसकेको थियो पुस 10 गते, त्यो तोडेर 2 महिनापछि रामचन्द्र पौडेललाई राष्ट्रपति बनाउँदाखेरि फेरि काङ्ग्रेस र माओवादीको बिचमा अर्को सहमति भयो नि त होइन, एक वर्ष त्यो सहमति चल्यो। अब फेरि शेरबहादुर देउवा र प्रचण्डको बिचमा अर्को सहमति हुने सम्भावना के देख्नुहुन्छ?
म कुनै सम्भावना देख्दैन, किनभने च्याप्टर किन क्लोज भयो भने त्यो जुन पुस 10 को जुन गठबन्धन केपी ओली र प्रचण्डको थियो, त्यो गठबन्धनको पनि हामी साक्षी हो, साक्षी किनारा भनौँ, साक्षी हो, हस्ताक्षर गरेको होइन, साक्षी पनि हो कुरामा हो।
त्यो सम्भावना छैन, च्याप्टर क्लोज। तपाईँले हस्ताक्षर गरेको हो नि सुरुमै प्रचण्ड प्रधानमन्त्री बनाउन।
हो, तपाईँलाई म बताउँछु, राष्ट्रपति कहाँ पनि सँगै गएकै हो, तर त्यो टुटेको बाह्य शक्तिको प्रभावको कारणले, काङ्ग्रेसको काबिलियतको कारणले टुटेको होइन। तपाईँलाई बताउँछु, बाह्य शक्ति यो देशको तिनवटा शक्ति हो, पश्चिमा शक्ति, उत्तरी छिमेकी, दक्षिणी छिमेकी।
अहिले शक्तिशाली को छ त, निर्णायक को छ त?
होइन, तपाईँलाई बताउँछु,
पश्चिमा शक्ति, दक्षिण अथवा उत्तर?
म यसलाई व्याख्या पनि गर्दैछु। म त्यो दुईटा शक्ति मिलेपछि तेस्रो शक्ति कर्नरमा पर्छ।
ठ्याक्कै भनिदिनुहोस् न।
त्यो पुस 10 को गठबन्धन टुटाउने दुईटा शक्ति लागेको थियो, पश्चिमा र दक्षिण शक्ति, त्यस कारण टुट्यो। त्यसको फाइदा काङ्ग्रेसलाई भयो, काङ्ग्रेसले राष्ट्रपति पायो। तर जब दक्षिणको शक्तिले हिन्दू राष्ट्रको लागि काङ्ग्रेसलाई उचाल्न थालेपछि काङ्ग्रेसको नयनसिंह महरदेखि लिएर शेरबहादुर देउवासम्म हिन्दू राष्ट्रको लागि महासमितिको बैठकमा साइन गराउन थाल्यो। त्यसपछि पश्चिमा शक्तिले त्यो गठबन्धन टुटाएर यता काङ्ग्रेस एमालेलाई एक ठाउँमा पारेको, यो बिर्स्नु हुँदैन। त्यसमा बेनिफिटेड उत्तरी शक्ति पनि भयो होला, किन स्वाभाविक छ कि किनभने एकातिर इन्डो पेसिफिकदेखि सबै कुरामा दक्षिणी र पश्चिमीको भारत र अमेरिका युरोपियनको मिल्छ होला, तर धर्मको नाउँ पर नेपालमा जुन सेकुलरिज्म कायम गर्ने अथवा हिन्दू राष्ट्र बनाउनेमा दुइटैको मिल्दै मिल्दैन। जस्तै अहिले पनि इन्डियामा जुन अहिले चुनावको हालै रिजल्ट आएछ, कहीँ न कहीँ पश्चिमा शक्तिको अलिअलि प्रभावको कारणले नै बीजेपीले बहुमत प्राप्त गर्न सकेन। अझ के भन्छ त्यो 2-4 महिनाकै मेहनतले तपाईँलाई बताउँछु। त्यस कारणले जुन दिसम्बरमा प्रदेशको चुनाव भएको थियो त्यसबाट यहाँ मईको चुनाव हुँदा हुँदा धेरै मोदीजीको विश्वसनीयता घटाइएको हो। यो जुन हुन्छ, किनकि हामी विश्व मानचित्रबाट अलग छैन, विश्वको पावर जुन पावरहरू छ त्यसको प्रभावबाट हामी अलग हुनै सक्दैन। यो कुरा
त्यसो अहिले उत्तर र पश्चिमा शक्ति एक छ केपी शर्मा ओलीले प्रचण्ड मिलाउनको लागि।
एक व्यवहारिक रूपमा एक नभए पनि कम्तीमा यो सरकार सेकुलरिज्मलाई बचाइरहेको छ, त्यहाँसम्म एक छ। यो संविधानको जसरी तपाईँलाई बताउँछु, मैले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि म गएर भनेको थिएँ, जुन बेला अनि विघटन उहाँ दुईचोटि गर्नुभयो तर उहाँ सक्नु भएन, अदालतले पुनर्स्थापन गर्यो। तपाईँलाई याद होला, दुईचोटि अदालतले पुनर्स्थापन गर्यो। पुनर्स्थापन गर्दाखेरि उहाँले एक दिन यस्तै बालकोटमा बोलाउँदाखेरि मैले उहाँलाई भनिदिएको थिएँ, म एउटा अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थी, एउटा राजनीतिक कर्मीको हिसाबले भनिदिएको थिएँ कि म पढ्दाखेरि जब जुन बेलामा जेएनयु हामी पिएचडी गर्थ्यौँ त्यो बेला पाकिस्तानको सरकार 3Aबाट गाइडेड हुन्थ्यो, प्रभावित हुन्थ्यो, सरकार चल्थ्यो। 3A भनेको अल्लाह, अमेरिका, आर्मी। त्यो बेला, अहिले होइन, फेरि अहिले चाइनाको प्रभाव छ, अहिले अमेरिकाको प्रभाव छैन, पाकिस्तानमा कम छ। त्यस्तै त्यो बेला पनि पुनर्स्थापन भएको खालि शेरबहादुरको कारणले होइन या प्रचण्डजी, माधवजी, झलनाजी गएर माइती घरमा हामी यहाँ बसेका छौँ त्यसको कारणले भएको होइन, त्यो बेला पनि 3A को कारणले भएको हो। अमेरिका, आर्मी, अदालत, 3A पनि यहाँ पनि थियो। सर्वोच्च अदालत, अमेरिकाको प्रभाव तिनवटा क्षेत्रमा व्यापक छन् जहाँ भारतको प्रभाव छैन, सर्वोच्च अदालत अनि नेपाल आर्मी र यहाँको मिडिया
आर्मीमा अमेरिकाको प्रभाव बढी छ भारतको भन्दा पनि,
हो,
अदालतमा पनि भारतको प्रभाव छैन,
नाउँ मात्रको छ, लिप सर्भिस।
अमेरिकाको प्रभाव व्यापक छ। त्यसो भए नेपाली मिडिया इन्डस्ट्रीमा लगानी पनि अमेरिकाले गरिरहेछ,
पश्चिमा भनौँ अमेरिका भनौँ, मिडियामा म्याक्सिमम् लगानी पश्चिमाको छ, किनकि यहाँको पत्रकार को खर्च इन्डियाले धान्नै सक्दैन, त्यो आइसी पैसाले धान्दैन, त्यसको लागि डलरै चाहियो, पाउन्डै चाहियो, युरो नै चाहियो।
पश्चिमाको छ।
म
यहाँको पत्रकारहरूलाई अमेरिकाले अथवा युरोपले चाहिँ डलर र युरो दिइरहेछ।
त पार्लियामेन्टमा डकुमेन्ट लगाइदिएको थिएँ, राष्ट्र ब्याङ्कको डकुमेन्टै मैले पार्लियामेन्टमा प्रस्तुत गरिदिएको थिएँ।
कुन कुन पत्रिकाले अथवा कुन कुन मिडिया अर्गनाइजेसनले पैसा लिएको छ ठ्याक्कै आज जनतालाई बताइदिनु तपाईँले।
यो त तपाईँको काम हो नि, मैले त ट्रेन्ड बताएको, हेर्नुहोस् होइन, मैले त तपाईँलाई बताइदिएँ कि यो एउटा कुरा के भने तपाईँलाई म बताउँछु कि तपाईँ यहाँको मिडियाको नेचर हेर्नुहोस्, चाहे अनलाइन होस्, चाहे प्रिन्ट होस्, चाहे अडियो भिजुअल होस्, तिनटै मिडियामा कसको प्रभाव छ, त्यो सर्टेन एडिटरहरूको व्यक्ति र प्रवृत्ति पात्रलाई हेर्नुहोस्, कोसँग जोडिएको छ, कोसँग कन्सल्टेन्सी गरिरहेछ, कोसँग उसको फन्डिङ आइरहेछ।
जस्तो तपाईँले भन्नुभयो अमेरिकन र युरोपियन युनियनले नेपालको मिडियाहरूलाई सपोर्ट गरेको छ,
यति हामी बुझ्ने मान्छे हो। हामी हात उठाउने राजनीतिकर्मी होइन, हात उठाउने सांसद मध्ये पनि पर्दैन। हामी यो देशको एउटा पढेलेखे, जाने बुझेको र रात दिन आफ्नो देश र जनताप्रति चिन्तित हुन्छु कि आखिर हाम्रो देश किन बन्न सकिरहेको छैन।
त्यसो भए नेपालको मिडिया इन्डस्ट्रीमा युरोप र अमेरिकाको प्रभाव छ, बढी प्रभाव छ।
बढी प्रभाव छ, अरू पनि छ तर बढी प्रभाव उसको छ कम्पेरिटिभली।
उनीहरूको चाहिँ एजेन्डा अनुसार अगाडि बढ्छन्।
किन जसरी तपाईँलाई बताउँ, हो
युरोप र अमेरिकाले मिडिया मार्फत आफ्नो एजेन्डा फाल्छ।
फाल्छ। जसरी तपाईँले जुन दिन हिन्दू राष्ट्र आउँछ यहाँको मिडियाको रुख हेर्नु नि के लेख्छ, तपाईँलाई म बताउँछु। या अदालतको जुन कुरा हुन्छ त्यसमा के लेख्छ, तपाईँलाई बताउँछु कि यो कुराहरू राजनीति राज्य चलाउनेले बुझेको छ। यो कुरा तपाईँलाई मैले मात्र तपाईँको मार्फत म जनतालाई मात्र बताउन चाहेको, यो कुरा प्रचण्डजी पनि राम्रोसित बुझेको छ, केपी ओली पनि राम्रोसित बुझेको छ, शेरबहादुर देउवाजी पनि राम्रोसित बुझेको छ। नबुझ्ने आम जनता हो। आम जनतालाई तपाईँको थोरै सुसूचित गर्दैछु कि यो देशको राजनीति कम्प्लिट हाम्रो देशको आन्तरिक कारणले मात्र गाइडेड हुँदैन। यो देशको मिडियाको एडिटरले कम्प्लिट आन्तरिक कारणले लेख्दैन, या आर्टिकलहरू लेखिन्छ। या तपाईँ देख्नुहुन्छ भने सर्टेन अनि जुन पश्चिमा मिडियाहरू छन् त्यो पश्चिमा नजिकको मान्छे त्यसलाई कसरी पोर्ट्रेट गरेर आउँछ, पोस्टर बोय बनाएर आउँछ, उसको न्युज कसरी लेखिरहेकै हुन्छ, कसरी उसलाई देवत्वकरण गरिरहेको हुन्छ, कसरी उसलाई तपाईँलाई बताउँछु कि पपुलिजमलाई भन्छ, मिडियाले कसरी जबरजस्ती पपुलिजम लादिएको हुन्छ। त्यस कारणले यो सबैको हामी विश्लेषण गर्नुपर्छ, तथ्यगत रूपमा विश्लेषण गर्नुपर्छ। यो विश्लेषण नगरिकन सिधै मात्रै सांसदको सङ्ख्या गनेर यदि सरकार चल्छ भन्छ मात्र त्यही अनुसारले भने राज्यको यसलाई भन्छ स्टेट
त्यसमा केपी शर्मा ओली र प्रचण्ड गठबन्धन पनि सङ्ख्याको आधारले बनेको होइन, अमेरिका र पश्चिमीहरूको प्रभावले बनेको हो। त्यसमा चिनको चाहिँ निर्णायक भूमिका देखियो।
सङ्ख्याको आधार पनि भनेको त्यो होइन।
होइन, म त भारतमुखी होइन, भारतका धेरै नेताहरूसँग मैले यसपटक भेटेँ, इन्टरनल रूपमा पनि भेटेँ, त्यहाँको शीर्ष नेतालाई मैले भेटेँ, राजनाथ सिंह, अमित शाहलाई भेटेँ मैले।
होइन, यो गठबन्धनमा भारतको कुनै छैन, यो गठबन्धन
उनीहरूको भनाइ के छ, नेपालमा यो गठबन्धन बनेपछि उनीहरू पनि आश्चर्यचकित भएका छन्, कसरी बन्यो।
होइन। एउटा कुरा के भने, एउटा त काङ्ग्रेसको मैले भने नि, काङ्ग्रेस ग्रुप ग्रुपमा छ, एउटा सरकारमा छ त अर्को खुट्टा तान्नेमा हुन्छ।
नितिन गडकरीलाई भेटेँ मैले, अर्थमन्त्रीलाई भेटेँ, त्यहाँको सबै पक्षको भनाइ छ।
होइन, तपाईँ त भेट्नु भएको छ, हामी नभेटिकन पनि हाम्रो कुराकानी हुन्छ, हामी त बुझ्छु नि। यति मात्र म तपाईँलाई के भन्न खोजेको भने यो देशको आन्तरिक कारण पनि छ, त्यसमा बाह्य कारण पनि संलग्न छ। यदि बाह्य कारण संलग्न नभएको पुस 10 कै अवस्था भएको भए यो गठबन्धन बन्थेन, प्रधानमन्त्रीले त्यो आँट गर्नुहुन्थेन, तपाईँलाई बताउँछु। तर जब एग्रेसिभली मधेसमा दङ्गा हुन थाल्यो, एकदम कारण बताउँछु। अब अहिले सरकारमा त दङ्गा त कहीँ भइरहेको छैन नि, छ। कोलिसन चेन्ज हुने बित्तिकै दङ्गा किन रोकियो? म तपाईँसँग प्रश्न गर्न चाहन्छु, त्यही कारण होला नि।
के कारण हुनसक्छ भन्नुहोस् न त, खुलासा गर्नुहोस् आज।
किनकि यो सरकारमा भारतको प्रभाव रहेन, प्रभाव रहेन भने त आरएसएसको प्रभाव हुन सक्दैन। किनकि सरकारले चाहेन भने त दङ्गा कसरी हुन्छ? सम्भव छैन। सरकार लिबरल भयो भने, सरकार चुप लाग्दियो भने, त्यस कारणले जुन परिस्थिति थियो, किन प्रचण्डले जब यो थाहा पायो कि यो अनि दङ्गाको थ्रु अनि काङ्ग्रेसको हिन्दू राष्ट्रको निर्णय गर्ने थ्रु यो सबै तपाईँले हेर्नु न, डाक्टर शशाङ्क कोइरालाको स्टेटमेन्ट, शेर बहादुरजीको स्टेटमेन्ट भरतपुर एयरपोर्टमा के भन्नुभएको थियो? हिन्दू राष्ट्रको लागि विचार गर्न सकिन्छ भनेको होइन, मैले बोले हो कि उहाँले बोले हो? दोस्रो कुरा, शङ्कर भण्डारीको थोरै हो कि 1200 महासमिति सदस्यको साइन गराइदिने छैन नि क्षमता। क्षमता त शेरबाजीको नि, त शेरबाजी किन रोक्नुभयो? होइन मेरो 82% सेन्ट्रल कमिटीमा, सेन्ट्रल कमिटीबाट पास गर्छु। यो जुन कुराहरू छ यसको इम्प्याक्ट पर्छ। राजनीतिमा धेरै नेरेटिभ्सहरू हुन्छ। यो नेरेटिभ्सलाई यदि हामी बुझेन भने हामी कहीँ पुग्दैन। देशको आर्थिक पाटो, देशको सामरिक महत्त्व, किनकि हाम्रो जुन जियो पोलिटिक्स छ, जियो स्ट्रेटेजिक लोकेसन छ, त्यसलाई हामी बिर्स्नु हुँदैन। हाम्रो जुन इकोनोमी छ, हाम्रो अर्थतन्त्र खतरामा छ, हाम्रो अर्थतन्त्र मन्दी रिसेसनबाट गुज्रिरहेछ, चलायमान छैन। यसलाई प्रोपुलेट गर्नलाई कुनै पनि रेस्क्यु गर्नलाई कुनै पनि विदेशी राष्ट्र आजको दिनमा तयार छैन।
जस्तो अमेरिका र भारतको त कुरा मिलिराखेको छ त पछिल्लो समय, मोदी र बाइडेनको बिचमा त वार्ता भइरहेछ, कुराकानी भइरहेछ।
कहाँ मिलाएको छ, केमा मिलाएको छ? कुरा त सबैसँग हुन्छ नि, सी जिनपिङ र मोदीको कुरा हुँदैन, हुन्छ नि। जो त्यत्रो रिलेसन बिग्रेको मालदिप्स र को राष्ट्रपति त हिजै मोदीजीको शपथ ग्रहणमा आएको होइन, तपाईँ त हेरेर आउनु भएको छ नि। के मालदिप्ससँग रिलेसन बनायो, बिग्रेको होइन? कुरा हुने बेग्लै कुरा हो। अमेरिकन इन्स्टिट्युसन्स मोदीजीको नेतृत्वको सरकारप्रति पोजिटिभ छैन। इन्स्टिट्युसन्स म कुरा गर्दैछु, व्यक्तिको कुरा गर्दिनँ। American institution are not so friendly with Modi government. त्यहाँको रिपोर्टहरू पढ्नुहोस्, हामी त रिपोर्ट पढ्छु नि। यहीँ अमेरिका रिपोर्ट निकालेको होइन नेपालकै बारेमा कि अनि बीजेपी आरएसएस हिन्दूवादीलाई फन्डिङ गरेको, जसमा राप्रपा यहाँ विज्ञप्ति पनि निकालेको, त्यो मैले निकालेको कि त्यो अमेरिकनको रिपोर्ट हो?
अब अहिले आएर राष्ट्रिय प्रजातन्त्र पार्टी काङ्ग्रेसको कुरा मिल्यो। अब गण्डकी प्रदेशमा सुरेन्द्र पाण्डेलाई राप्रपाले विश्वास मत दियो,
होइन, होइन दिन्छ। मैले दिन त आज बाबुरामजीको पनि एकजना पहिला पिए पनि थियो, अहिले प्रदेशसभाको सांसद छ, म चिन्छु पनि, देवकोटा, उसले पनि दियो।
फणिन्द्र देवकोटा।
त्यो बेग्लै कुरा हो। त्यसले मैले केन्द्रको राजनीतिक कुरा गर्दैछु। यो प्रदेशको त न भविष्य छ, यो आफ्नै भारले आफै खस्छ,
प्रदेश सरकारको औचित्य र आवश्यकता छैन अब कुनै पनि प्रदेशको।
जनताको नजरमा छैन।
मध्य प्रदेशको मुख्यमन्त्रीको कुरा गर्छु अब म तपाईँसँग, नयाँ आउनुभयो नि त जनमत पार्टीको नेता,
होइन, जहाँको कुरा गरे पनि होइन। जुन जोगी आयो भने काने छिराउने भन्छ एउटा नेपाली उखान छ। आउने बित्तिकै 5 करोड दिन्छु एउटा प्रदेश सांसदलाई निर्वाचितलाई, या 1.5 करोड दिन्छु समानुपातिकलाई, निर्णय गरेको होइन। आउँदाखेरि यो निर्णय गरेन कि शिक्षा सुधार्छु, स्वास्थ्य सुधार्छु, अथवा इन्फ्रास्ट्रक्चर सुधार्छु, या जङ्गल लगाउँछु, या सिँचाइको सुविधा गर्छु, कृषिलाई सुधार्छु, त्यो निर्णय गर्न मिलेन।
पैसा दिन्छु भनेर निर्णय गर्थे।
किनकि उसले बुझे होइन, यो देशको राजनीतिक चरित्रलाई त्यो देखाइरहेछ कि पैसा लेनदेन गरेर यो सरकार चलाइराख्ने, चाहे केन्द्रका हुन्छ प्रदेशका हुने।
मधेसका सांसदहरू पैसा भनेपछि के हुन्छ?
यसले के हुन्छ भने नेपाली जनता र नेपाल राष्ट्रको भलो गर्दैन, बाँकीको भलो होला, नेताको भलो होला, तपाईँको होला, मेरो होला, प्रचण्डजीको होला, ओलीजीको होला, शेरबहादुरजीको होला, जसको जसको होला, नेताको भलो होला, तर जनताको भलोको लागि देशको इन्स्टिट्युसन बलियो हुनुपर्छ।
त्यो संहिता खारेज गर्नुपर्छ। अब संहिता औचित्य छैन, आवश्यकता छैन।
हेर्नुहोस्, यदि मेरो व्यक्तिगत हुन्छ भने यो संहिता आफ्नो औचित्य आफै पुष्टि गर्न सकेन। जुन तरिकाले केन्द्रबाट नै केन्द्रको एउटा रिमोट कन्ट्रोल सरकार जस्तै केन्द्रमा गठबन्धन हुने बित्तिकै प्रदेशको गठबन्धन टुट्छ, यहाँ टुट्ने बित्तिकै त्यहाँ पनि टुट्छ, यस्तो कहीँ हुन्छ? इन्डियामा त त्यस्तो छैन नि। त्यस कारणले तपाईँलाई म के भन्न खोज्छु भने, र एउटा प्रदेशमा तिन तिन चारवटा मुख्यमन्त्री, सबै मुख्यमन्त्रीलाई पूर्व मुख्यमन्त्री, यहाँ त सबभन्दा सजिलो पद के छ? पूर्व पद। एक दिनको लागि शपथ ग्रहण गर्ने, पूर्व मुख्यमन्त्री भएर गाडी घोडा सिक्युरिटी ड्राइभर सबै लिएर तेल लिएर राज्यमाथि भार सर्ने। जुन देशको साधारण खर्च पनि राजस्वबाट चल्दैन त्यो देश कसरी टिक्छ आर्थिक रूपले? आर्थिक रूपले कुरा गर्दैछु,
बजेट त ऋणले चलाएको छ हाम्रो देश, 5.5 खर्ब ऋण छ बजेटमा,
त्यही त भन्दैछु। साधारण खर्च बजेट 5.5 खरब तपाईँलाई बताउँछु, अहिले पनि 15 खरब 40 अरब जति साधारण खर्च छ। किनकि साधारण खर्चमा मैले किन जोडेँ भने वित्तीय व्यवस्थापन पनि त्यसमा जोडियो, किन त्यो पनि त साधारणै खर्च हो नि, त्यो डेभलपमेन्ट खर्च त होइन नि। अनि जुन ऋणको सावा ब्याज तिर्नलाई वित्तीय व्यवस्थापन भन्छ त्यो खर्च पनि त जेनरल खर्च हो नि। तर हाम्रो राजस्व कति छ? 12 खरब पनि छैन। 3 3.5 खरब त यो त के हुन्छ, ऋण लिएर ऋण सधाउने, हाम्रो डेभलपमेन्ट कसरी हुन्छ? त्यस कारणले साधारण खर्च बढेको बढेको छ। मैले बारम्बार भनिरहेको छु, सगरमाथा पुगिरहेछ साधारण खर्च, विकास खर्च केचना पुगिरहेछ एकदम तल। त्यस कारणले आर्थिक मन्दी छ।
होइन? आर्थिक मन्दी छ, देशमा समस्या छ, सङ्कट छ।
हो
मेरो प्रश्न कहाँनिर भन्दाखेरि कुनै पनि सरकारप्रति जनताको विश्वास र भरोसा देखिँदैन, जनता आक्रोशित छन्। तपाईँले कसरी हेर्नु भएको छ? जनता सरकारलाई चाहिँ प्रश्न गरिराखेका छन्, जस्तो महँगी बढिराखेको छ, विकास निर्माण ठप्प छ, तपाईँले हेर्नु भएको छ देशमा
हो, विकास गरे पनि पेमेन्ट हुँदैन, पैसै छैन, पाउँदैन।
ठेकदारहरूले पैसा पाउँदैनन्, समस्या त्यहाँ छ, बजेट छैन।
हो, र जो बजेट पनि राख्ने त मन्त्रीहरू मात्र बाँडेर राख्छ प्रधानमन्त्री,
तपाईँलाई यसपटक वर्षमान पुनले कति दिनुभयो बजेट?
हामीलाई किन दिन्छ वर्षमान पुनले? त्यो त के हो भने मैले अस्ति पनि संसदमा भन्थेँ, बाहुबली बजेट हो। पहिला वर्षमानको प्रधानमन्त्रीबाट, सत्तापक्षको अध्यक्षबाट, उसको आफ्नै क्षेत्रबाट र उसको पार्टीको क्षेत्रबाट उब्रे पो त अरूलाई दिन्छ, या बाँकी जुन 20-22 जना मन्त्री छ त्यसले नबाँडिकन हामीलाई दिन्छ बजेट। त्यस कारणले यो यस्तोमा धेरै टिक्दैन। एउटा कुरा के जनताको निराशा आउँछ न तपाईँ शिक्षामा कुनै यस्तो गर्नुहुन्छ कि जसमा जनताको विश्वास होस्। विद्यार्थीको विश्वास छैन यो सरकारमाथि, त्यस कारण बाहिर पढ्न जान्छ किनकि यहाँको इन्स्टिट्युसनमाथि विश्वास छैन। तपाईँले 17वटा युनिभर्सिटी बनाउनु भयो के को लागि? आफ्नो कार्यकर्ता झोलेहरूलाई भिसी, रेक्टर र स्टार यिनीहरूलाई बनाउनुलाई, डिन बनाउनुलाई। यस्तो कहीँ हुन्छ? यो देशमा किन चाहियो दुईवटा चारवटा युनिभर्सिटी, तर सेन्टर अफ एक्सिलेन्स हुनुपर्थ्यो। टिचिङ हस्पिटल जस्तै कम्तीमा 7वटा प्रदेशमा 7वटा हस्पिटल बनाइदियो हुन्थ्यो, 7वटा मेडिकल कलेज बनाइदियो हुन्थ्यो, कम्तीमा त्यहाँको उपचार गराउनु पर्थ्यो। सर्लाहीको मान्छे किन काठमाडौँ आउनुपर्छ उपचारको लागि? वीर हस्पिटल टिचिङ किन धाउनु पर्यो? मलाई बताउनु न। सर्लाही, जनकपुर, सिरहा उता कहीँ फेडरल हस्पिटल छ? रेफरल हस्पिटल छ? छैन नि। त्यस कारणले तपाईँले म बताउँछु कि न तपाईँले एकातिर कुलमानजी वाहवाही कमाउनुहुन्छ कि लोड सेडिङ अन्त गर्यो। अहिले पनि 12 घन्टा दिनको लोड सेडिङ छ तराईमा। यो कुरा कसले भन्ने? भोलि त हामी पार्लियामेन्टमा भन्छौँ। भोल्टेज हुँदैन र वाहवाही कमाउने कि हामी बिजुली निर्यात गरिरहेको छौँ, त्यो त ठगी धन्दा हो नि। आफ्नो देशको काट्यो।
कुलमान घिसिङले राम्रो काम गर्न सक्नु भएको छैन पछिल्लो समय।
पछिल्लो समयमा गर्नै सक्नु भएको छैन, किनकि जुन उत्पादन छ त्यतातिर सरकारको प्रायोरिटी छैन।
त्यसो पछिल्लो समय जनताको प्रतिनिधित्व काम गर्नेको बालेन शाह मात्रै हो त।
होइन, एउटा कुरा के भने बालेनप्रति जनताको आस जागेको छ, किनकि नकारात्मकताको बिचमा एउटा आस लाग्दो उदाएको छन्। अब कति डेलिभरी हुन्छ कति हुँदैन त्यो अब आउँदै वर्षमा थाहा हुन्छ कि बालेनजी पपुलर, यदि उहाँ काम गर्ने डेलिभरी गर्नमा सफल हुनुभयो भने, भ्रष्टाचार न्यूनीकरणमा सफल हुनुभयो भने बालेन शाहको कुनै विकल्प हुँदैन। किन प्रत्यक्ष कार्यकारी आजको दिनमा यथार्थ यति छ कि म बालेनजीलाई चिन्दैन, तर के हो भने आजको यथार्थ यति छ कि काठमाडौँ भ्यालीमा कुनै पनि राजनीतिक दलले 50,000 मान्छे उतार्न सक्दैन, तर उसको एउटा फेसबुकको स्टेटसले 50,000 मान्छे आउन सक्छ। मैले अस्ति प्रधानमन्त्रीजीलाई पनि भनेको थिएँ कि बालेनलाई तपाईँ अरू पार्टीको नेताहरू जिस्काउने काम नगरौँ, यो तपाईँहरूलाई नै घाटा हुन्छ। किनभने उहाँ जुन अहिले पपुलिजमको, किनकि तिनवटा नेता पपुलिजमबाट उदाएको छ, गढेर उदाएको छैन।
एउटा गगन थापा, रवि लामिछाने, बालेन, यो तिनवटा। गगन थापाको पपुलिजम घटिसकेको छ। आज उसले बोलेको कुरा लाखमा हेर्दैन, 2 4 5 10 हजार हेर्छ। ऊभन्दा पपुलर को भयो? रवि भयो। रविजीको पनि विभिन्न इस्युले अहिले पपुलिजम घट्या छ। अहिले कसको पपुलिजम छ? बालेन शाहको छ। बालेन शाहको पपुलिजम कहाँ हामी सोसल मिडिया हेर्छु, त्यहाँबाट हेर्छु कि बालेन शाहको ग्रुप एउटा युवाहरूको जमात छन् अथवा बाहिर बस्नेहरूको पनि जमात छन् काठमाडौँ, कि यो दलहरू खतम पार उही ठिक गरिरहेछ। नकारात्मकताको माथि नै पपुलिजम बन्ने हो, सकारात्मक कामले होइन। बालनजीले
तर यो दिगो हुन त गाह्रो हुन्छ राजनीतिमा, होइन?
त्यही त भन्दैछु नि त मैले त, बालनजीको त अहिले 2 वर्ष होइन, बालेन होइन, म तपाईँलाई बताउँछु, बालनजीको त अहिले भर्खर 2 वर्ष भएछ, 2 वर्ष पनि पुरा भएको छैन, 2 वर्ष भयो, 2 वर्ष भएछ।
जस्तो फन्दाहरू स्ट्यान्डबाजीहरू आइराखेको छ,
3 वर्षको त काम कारवाही हेरेर नै उहाँ 5 वर्षपछि थाहा हुन्छ, त्यसपछि 83मा थाहा हुन्छ, 84मा जुन उहाँ चुनावको लागि अर्को मेयरको चुनाव, अर्को स्थानीय चुनावको बेलासम्म उहाँ के के डेलिभरी गर्नुहुन्छ आफ्नो जो पपुलिजम। किनकि पपुलिजमको एउटा सबभन्दा समस्या के हुन्छ भने त्यो दिगो हुँदैन। जस्तै मोदीजीको पपुलिजम त खस्यो नि, एउटा मुख्यमन्त्री भएको बेलामा यति पपुलिजम हुनुहुन्थ्यो कि पुरा इन्डिया घुमेर एक्लै यहाँ बीजेपीलाई जिताउनु भयो। त्यही तेस्रो चुनाव आउँदाखेरि आफ्नो पार्टीलाई बहुमत पनि दिलाउन सक्नु भएन, किनकि उहाँ पनि पपुलिजमबाट आएको हो। उहाँ सेन्ट्रल लिडरसिपमा कहिले पनि थिएन। त्यो बेला याद गर्नुहोस्, सेन्ट्रल लिडरसिपमा को थियो? आडवाणीजी थियो, मुरली मनोहर जोशी थियो, वाजपेयीजी थियो, यस्ता जुन राजनाथ सिंह थियो, उहाँहरू केन्द्रीय राजनीतिमा जुन देशव्यापी नेतृत्वको रूपमा थियो। उहाँ एउटा गुजरात राज्यको चिफ मिनिस्टर मात्र थियो, रिजनल लिडरको रूपमा थियो। तर उहाँको पपुलिजम एकचोटि बालनजी जस्तै यस्तो हाई थियो कि चुनाव, तर त्यो पपुलिजम सधैँ त काम लागेन, जनता त प्रश्न गर्न थाल्यो। अहिले तपाईँले यदि जुन नेगेटिभिटी मोदीजीको बारेमा दिसम्बर जनवरीबाट स्टार्ट भयो, जनवरीबाट भनौँ न, 4 महिनाको नेगेटिभिटीलाई उहाँलाई त्यत्रो सिट घट्यो। किन विपक्षीको त मोटामोटी 100 सिट 10,000 भोटभन्दा कमले हारेको छ नि, त्यो पनि छ नि। 10वटा सिट त 900भन्दा कम भोटले हारेको छ कङ्ग्रेसहरूको, इन्डिया गठबन्धनको। त्यो विश्लेषण गर्ने त छ नि, किनकि उहाँको 1.5% भोट उता भोट बढाएको छ, तर सिट डबल हुन्छ नि। किन फर्स्ट पोस्ट पासको एउटै छ कि 1% भोट तलमाथि हुने बित्तिकै सिट धेरै अन्तर हुन्छ। मैले तपाईँलाई भन्न खोजेको समानुपातिक होइन कि 1%ले एकटा सिट अन्तर हुन्छ, दुईवटा सिट अन्तर हुन्छ, त्यो होइन। त्यस कारणले त्यहाँ 1%ले 5वटा सिटको अन्तर हुन्थ्यो, 543 छ नि, समानुपातिक भएको भए त समानुपातिक होइन, फर्स्ट पोस्ट पास
तर बीजेपीले छ नि बहुमत नल्याए पनि सिट त सबभन्दा बढी धेरै ल्यायो नि त, 240 त ल्यायो नि।
होइन। 303 ठुलो हो कि ऋषिजी, मलाई गणित आउँदैन कि 240 भयो ठुलो? अहिले कति आयो? 240 होइन?
तर एनडिए गठबन्धन सरकार त बन्यो फेरि,
होइन, एनडिए गठबन्धनको सरकार त के भने अब गठबन्धन, मैले तपाईँलाई त्यहाँ पनि भन्छु, उहाँ विश्वगुरुबाट विश्वबन्धुमा आउनुभयो। अब रियल कोलिसन गभर्मेन्ट अब स्टार्ट हुन्छ। मोदीजी आजसम्म कोलिसन गभर्मेन्ट चलाउनु भएको छैन, न प्रदेशका मुख्यमन्त्रीको रूपमा, गुजरातको मुख्यमन्त्रीको रूपमा फुल बहुमत थियो, न केन्द्रको प्रधानमन्त्रीको रूपमा। दुइटै 14मा पनि 19मा पनि बीजेपीको फुल बहुमत थियो। लास्ट टाइममा त्यो बीजेपीको कति थियो? 303 थियो। कति सिट घट्यो? 63 सिट घटेन? बीजेपीकै 63 सिट घट्यो। त मैले त्यही भन्न खोजेको, हिजोको गगन थापाको पपुलिजम आज त्यो छैन। तपाईँलाई बताउँछु, हिजोको रवि लामिछानेको पपुलिजम आज छैन। त्यस्तै बालेन शाहको पनि पपुलिजम रहन्छ कि रहँदैन त्यो हेर्न बाँकी छ नि, आयो अझै 3 वर्ष बाँकी छ।
3 वर्ष बाँकी छ। अब
तर तथापि मैले के भनिरहेको छु, आजको जम्मै नेता छ काठमाडौँको सन्दर्भमा, माने अर्बन अनि पपुलेसनको लागि, सहरी पपुलेसनको लागि सबभन्दा पपुलर बालेन शाह छ। प्रचण्डजी बोलायो भने यहाँ 50,000 मान्छे आउँदैन, केपी ओली बोलायो पनि 50,000 मान्छे आउँदैन।
केपी शर्मा ओलीमाथि किन बालेन शाहको आक्रमण?
होइन, अनि उहाँहरूको के छ त्यो उहाँहरू बुझ्ने हो। तर के हुन्छ नि, केपी ओली कामरेडको एउटा के हुन्छ भने सबैलाई अलिअलि छेडिराख्ने, अलिअलि जिस्काइराख्ने, अलिअलि चर्चामा आइराख्ने, चाहे सुमनाको केसमा होस्, चाहे बालेन शाहको केसमा, अरू अरू केसमा होस्, उहाँले केही न केही बोलिराख्नुहुन्छ, त्यो उहाँको आफ्नै राजनीति हो, म त्यो बुझ्दिनँ। तर म एउटा के बताउँछु कि बालेन शाह आजको दिनमा पपुलर छन्, जो तत्काल उसँग भिड छ त्यो उसको पपुलिजमको शिकार हुन्छ, नकारात्मकताको शिकार हुन्छ। त्यस कारणले अहिले बालेन शाहलाई आफ्नै बाटोमा जाने दिनुपर्छ, मेरो आफ्नो बुझाइ।
त्यसपछि 2 वर्षमा जनता आफै तय गर्छ कि ऊ पपुलर रह्यो कि रहेन। मैले तपाईँलाई त्यहाँ भन्न खोजेको हो। आजको दिनमा उसले एउटा स्टेटस लेख्ने बित्तिकै तुरन्तै 1 घन्टा 2 घन्टा 4 घन्टामा 50,000 मान्छे हेरे आउँछ, 10,000 मान्छे कमेन्ट गरे आउँछ। त्यस कारणले अहिले उसको यसलाई भन्छ प्रियतमवाद या पपुलिजम भन्छौँ। यो राजनीति डरलाग्दो राजनीति हो, यो डेमोक्रेसीको लागि प्रत्युत्पादक हो, काउन्टर प्रोडक्टिभ हो, यसले डेमोक्रेसीलाई खान्छ। पपुलिजमको राजनीति डेमोक्रेसीलाई कहीँ ट्र्याकमा रहन दिँदैन, लोकतन्त्रलाई सिद्ध्याइदिन्छ। त्यस कारणले नेता धेरै पपुलर हुन पनि राम्रो होइन, नेता डेलिभरी गर्न सक्नु पर्यो। तपाईँलाई म बताउँछु, नेता देशको भविष्य निर्माण गर्नेमा उसको कन्ट्रिब्युसन हुनु पर्यो। किनकि पपुलिजमले उसलाई के हुन्छ, अटोक्रेटिक बनाउँछ, अथोरिटेरियन बनाउँछ, ब्लाइन्ड बनाउँछ।
अब मधेस परदेशको कुरा गरौँ, तपाईँ त मधेसबाट प्रतिनिधित्व गर्नुहुन्छ राष्ट्रिय राजनीतिमा।
हजुर
अब मधेसका कुनै पनि नेता प्रभावकारी हुन सकेन पछिल्लो समय।
होइन, एउटा कुरा के भने,
उपेन्द्र यादव, महन्त ठाकुर, सीके राउत, राजेन्द्र महतो किन?
एउटा कुरा के हुन्छ भने रामायणमा एउटा श्लोक छ, जस करणी तस भरणी। मधेसका सबै नेता राष्ट्रिय नेता बन्ने चक्करमा मधेसको नेतृत्व पनि समाप्त भयो। कुन कसरी तपाईँले मधेसको हुन्छ, पहिला मधेसको थियो, जुन बेला तराई मधेस लोकतान्त्रिक पार्टी तमलोपा थियो, अहिले नाउँ के छ? के छ? तपाईँ त भेटिराख्नुहुन्छ ठाकुरजीसँग लोकसभा, त्यसमा मधेस कहीँ छ?
लोसपा,
है त्यो जसपा त्यहाँ मधेस छ।
अहिले जसपा, जसपा नेपाल, जसपा।
पहिला के थियो? पहिला के थियो? मधेसी जनाधिकार फोरम थियो, थियो कि थिएन? अहिले छ मधेस। त्यो जुन दिन मधेस त्याग्नु त मधेसले पनि उसलाई त्याग दियो। अहिले त बैशाखीबाट आएको नि, यदि तमलोपालाई जसले लोसपा भन्नुहुन्छ, 4वटा सिट काङ्ग्रेसको दानबाट आएको नि, 4 सिट काङ्ग्रेस जित्ने सिट हो नि। मेरै जिल्लाबाट एकजना जित्नु भएको छ लोसपाबाट, त्यो सबै स्थानीय त काङ्ग्रेसले जितेको छ। लालबन्दी, ईश्वरपुर नगरपालिका सबै काङ्ग्रेसले जितेको छ। स्थानीय त सबै काङ्ग्रेसले जित्ने र सांसद अरू पार्टीको जित छ। किन? शेरबहादुरजीलाई कोलिसन पर्टन, काङ्ग्रेसको बहुमत कहिले पनि उहाँलाई फाप्दैन, भएको पनि फुटाइदिनुहुन्छ उहाँ। त्यस कारणले शेरबहादुरको एउटै हुन्छ कि म कोलिसनको लागि फिट छु, त्यस कारणले काङ्ग्रेसले बहुमततिर कहिले नजाओस्, अल्पमतमा रहोस्, गठबन्धनको लागि फिट रहोस्। तर यसपालि लिनेको दिनु पर्यो। शेरबहादुरजी जति गठबन्धनको लागि फिट हो त्यति बहुमतको प्रधानमन्त्रीको लागि फिट होइन।
त्यसो अब हामी एउटा निष्कर्षमा के पुग्यौँ भने डाक्टर अमरेश कुमार सिंहजी, अब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी त तेस्रो पटक प्रधानमन्त्री बनिसक्नु भएको छ।
हजुर
नेपालको प्रधानमन्त्रीले पनि भाग लिनुभयो, उहाँहरूको बिचमा वान टु वान भेटवार्ता भयो, कुराकानी भयो। अब नेपाल भारत सम्बन्धमा मोदीको तेस्रो कार्यकालमा नयाँ रणनीति नेपाल नीतिमा केही आउन सक्छ?
हेर्नुहोस्, दुई कार्यकालभन्दा तेस्रो कार्यकालमा भारतको पोलिसी नेपालको बारेमा फरक हुन्छ, यो म तपाईँलाई दावाको साथ भन्छु। किनकि मैले दिल्लीबाट नि धेरै साथीभाइसँग कुरा गर्दा के थाहा पाएँ भने उहाँहरूमा रिथिङ्किङको प्रोसेस कहाँ छ भने 10 वर्ष मनमोहन सिंह प्रधानमन्त्री हुँदाखेरि एकचोटि पनि नेपाल नआइकन नेपालसँग रिलेसन कहिले पनि बिग्रेन र भारतले नेपालमा जे चाहे त्यही भयो, चाहे 62-63 को आन्दोलन होस्, चाहे गणतन्त्र होस्, चाहे अन्तरिम संविधानको निर्माण होस्, चाहे माओवादीको साइज डाउन होस् या खिलराज रेग्मीजीको सरकारको गठन होस्, हरेक कुरा भयो, त्यसमा कहीँ केही भएन, प्रधानमन्त्री आउनु भएन। तर उहाँ दुई कार्यकालमा 5चोटि नेपालमा भौतिक रूपमा प्रधानमन्त्री आउनुभयो, 10 सालको भित्रमा 5चोटि, जबकि 10 साल प्रधानमन्त्री मनमोहन सिंह बसेका थियो, 4 देखि 14 एकचोटि पनि आउनु भएन, नयाँ पनि। त्यस कारणले के यसमा छ कमी कमजोरी छ, त्यो कमी कमजोरी भारत सरकारको परराष्ट्र नीतिमा चेन्ज हुन्छ, मैले बुझेको त्यति हो। दोस्रो कुरा, पहिलाको भारत रहेन, भारत आर्थिक राष्ट्रको रूपमा उभ्रनलाई आर्थिक राष्ट्र भनेकै बिजनेस राष्ट्र हो, बनिया राष्ट्र हो, किनकि उसलाई आर्थिक फाइदा चाहियो, उसको इमान धर्म मात्र कि कसरी अर्थतन्त्रलाई मजबुत गर्ने, अर्थतन्त्रलाई फाइदा हुने अनि व्यापारलाई कसरी फाइदा हुने त्यतातिर। त्यस कारणले भारतले कुनै पनि सरकारसँग नकारात्मक या सिधै एन्टागोनाइजको सम्बन्ध राख्दैन, गुड ह्युमरको सम्बन्ध राख्छ। मन नपरे पनि व्यवहारमा व्यक्त गर्दैन, मन नपरे पनि अर्को नाकाबन्दी रिपिट हुँदैन। तँलाई बताउँछु, मन नपरे पनि स्ट्रङ रिजेन्टमेन्ट भोइसहरू आउँदैन, डिप्लोमेटिक भोइस आउँछ, लिबरल भोइस आउँछ। त्यस कारणले जसरी संविधान बन्दाखेरि अहिले के हाम्रै सिनियर साथी हो अनि माने परराष्ट्र मन्त्री जयशङ्कर स्पेसल इन्भाइ बनेर आउँदाखेरि परराष्ट्र सचिव हुनुहुन्थ्यो उहाँ, नेताहरूसँग जुन कुराकानी हो त्यो एडमिट व्यवहार त फरेन मिनिस्टरको रूपमा आउँदाखेरि भएन नि। या आजै प्रधानमन्त्रीसँग मिटिङ थियो, त्यसमा त राम्रै व्यवहार भयो नि। मैले प्रधानमन्त्रीसँग अलिक बुझाएको थिएँ कि के कसो भयो। त्यस कारणले भारतले अब नयाँ ढङ्गले अहिलेको तेस्रो पारी जुन मोदीजीको छ, भारत अनि जुन नेबरहुड फर्स्ट छ, नेभर फर्स्टको जुन पोलिसी छ त्यसलाई व्यावहारिक रूपले इम्प्लिमेन्ट गर्नु। पहिला थ्योरीमा थियो कि नेभर फर्स्ट अनि पडोसीलाई प्राथमिकता, तर कुनै पनि पडोसीसँग राम्रो सम्बन्ध भएन। न भुटानसँग राम्रो सम्बन्ध छ, न पाकिस्तानसँग राम्रो सम्बन्ध छ, न नेपालसँग राम्रो सम्बन्ध छ, न श्रीलङ्कासँग राम्रो सम्बन्ध छ, न बङ्गलादेशसँग राम्रो सम्बन्ध छ, न मालदिपसँग राम्रो सम्बन्ध छ, न म्यानमारसँग राम्रो सम्बन्ध छ। म तपाईँलाई बताउँछु, इङ्गेजमेन्टको सम्बन्ध छ। राम्रो सम्बन्धको लागि भारतले नयाँ तरिकाले पहल गर्नै पर्छ र भारतले जुन नन स्टेट एक्टर पोलिसीमा हाबी भएको थियो त्यसलाई विराम लगाउनै पर्छ, लगाम लगाउनै पर्छ। स्टेट एक्टर हाबी हुनुपर्छ, नन स्टेट एक्टर होइन। अब बाँकी स्टेट नन स्टेट एक्टरको व्याख्या तपाईँहरूले गर्नु, दर्शकले मजाले बुझ्छ नन स्टेट एक्टर के हो, स्टेट एक्टर के हो।
त्यसमा ठ्याक्कै एउटा कुरा, बिआरआईको बारेमा भारतको कम्प्लेनहरू छ, अब्जेक्सनहरू छ, तपाईँले कसरी हेर्नुभएको छ नयाँ दिल्लीको बिआरआई कार्यान्वयन हुनु हुँदैन, तर नेपालले अब हस्ताक्षर गर्दैछ।
होइन, एउटा कुरा के भयो
बिआरआई ऋणको रूपमा नेपालले लिँदाखेरि भारतले यदि चित्त दुखायो भने के हुनसक्छ त्यतिखेर?
होइन, चित्त दुखाएर जसरी तपाईँलाई बताउँछु, जस्तै पोखरा एयरपोर्ट नै हालाकि बिआरआईको पार्ट हो नि, तर चाइनाले भन्छ बिआरआईको पार्ट हो। हाम्रो एम्बेसडरले बार बार खण्डन गरेको छ, हाम्रो सरकारले पनि खण्डन गरिरहेको छ, तर त्यो त हाम्रो लागि गलपासो हो नि। यदि पोखरा एयरपोर्ट जस्तै 2, 4, 5वटा ऋण त्यस्तै बिआरआईमा साइन गर्यो भने नेपाल डुब्छ, नेपालको भविष्य छैन। किनभने हामीले हम्बनटोटा पोर्ट श्रीलङ्काको, दिबोती पोर्ट, यिनीहरूको बारेमा या लाओसको सबै मोडलको अध्ययन गर्नुपर्छ। हामी सेन्टिमेन्टमा बग्नु हुँदैन, हामी ऋण लिनुपर्छ, तर ऋणको शर्त के हो त्यसमा इम्पोर्टेन्ट छ। ऋणको नाउँमा 10 खरबको या 10 अरबको प्रोजेक्टलाई 30 अरब बनाउनु मिल्दैन। ऋणको नाउँमा 1% भन्दा 4%, 3%, 5% ब्याजमा लिनु हुँदैन, किनकि अन्तर्राष्ट्रिय ऋण 1% रेटभन्दा भित्र भयो भने मात्रै ठिक हुन्छ। त्यस कारणले जुन वर्ल्ड ब्याङ्क, आइएमएफ, एडिबी यिनीहरू जुन शर्तले लोन दिन्छ त्यसमा पनि, हालाकि त्यसमा पनि कन्सल्टेन्टहरूको बढी पैसा फिर्ता भएर जान्छ, त्यो पनि राम्रो कुरा होइन। त्यस कारणले हामीले त्यो ऋण लिँदाखेरि हाम्रो इकोनोमीमा ग्रोथ भयो कि भएन, इकोनोमी चलायमान भयो कि भएन, देश त्यो ऋणबाट बनाएको इन्फ्रास्ट्रक्चर अथवा हाइड्रो पावर या जेमा पनि, टुरिज्ममा पनि जेमा पनि गर्दाखेरि त्यसको रिटर्न आयो कि आएन, हामी त्यसबाट समब्याज तिर्न सक्छ कि सक्दैन, कि ऋण लिने घिउ खाने, ऋण लिने भ्रष्टाचार गर्ने। नेपालको अहिलेसम्म ऋणको के भएको छ, ऋण लिने भ्रष्टाचार गर्ने, चाहे मेलम्ची प्रोजेक्ट होस्, चाहे फास्ट ट्र्याक होस्, चाहे पोखरा एयरपोर्ट होस्, चाहे विभिन्न हाइड्रो पावर होस्, यो सबै भ्रष्टाचारको लागि लिएको ऋण हो। त्यसले त देश पुग्दैन। जनता अब कहाँ, तपाईँ एउटा अध्ययन गर्नु न, 72 सालमा जम्मा 5-6 खरब ऋण थियो, अहिले कति पुग्यो? 23 खरब 24 खरबको हाराहारीमा ऋण पुगेको छ। यो त्यो देश धान्न सक्छ? त्यसै कारण भनेको यो संहिता धान्न सक्दैन। जुन देशको 12 खरब राजस्व पनि उठ्दैन, 15 खरब, 15.5 खरब, 16 खरब साधारण खर्चमा हुन्छ, त्यो देशमा विकास हुन्छ? त्यो देशको आर्थिक चलायमान हुन्छ? रेमिटान्सबाट हामी ऋण चलाउने इकोनोमी चल्दैन। त्यस कारणले जबसम्म यो देशको उत्पादकत्व चाहे कृषि क्षेत्रमा होस्, जबसम्म राजस्व वृद्धि, कति कर लिने, साउथ एसियामा सबभन्दा हाइएस्ट ट्याक्स पेयर नेपालको नागरिक हुन्, यति ट्याक्स कहीँ पनि छैन। त्यस कारणले यहाँको जुन बजेटमा या कन्ट्रिब्युसनमा त्यो पर्सेन्टेज ट्याक्सको जुन छ, उत्पादनको यहाँ कन्ट्रिब्युसन छैन, ट्याक्सको कन्ट्रिब्युसन छ। कतिसम्म यो बिचौलिया स्टेट बन्यो,
त्यसो अब नेपाल बन्दैन त, देश विकसित राष्ट्रको रूपमा जान सक्दैन, अगाडि बढ्न सक्दैन।
यही तालले जाँदैन। यही तालले त झन् अनि ऋण बोकेको अनि झन् थर्ड वर्ल्डबाट फोर्थ वर्ल्डमा जान्छ। टेक्नोलोजीसँग आएको विकासलाई विकास भनिँदैन।
जसरी मेरो बुवाले मोबाइल चलाउनुहुन्थेन, किन बुवाको पालामा मोबाइल थिएन। अब म छोरा मोबाइल चलाउँछु, पहिला म पनि बटन टिप्ने बेला मोबाइल सुरुमा आएको थियो, तर मेरो छोरा स्मार्टफोन चलाउँछ, मैले पनि स्मार्टफोन चलाउँछु। त्यसको अर्थ होइन कि नेपालको विकासको कारण स्मार्टफोन, त्यो वर्ल्डको डेभलपमेन्टको कारण भयो। पहिला टेलिभिजन थिएन आज 50 वर्ष पहिला, आज घर घरमा टेलिभिजन छ। त्यो नेपाल सरकारले विकास गरिदिएर टेलिभिजन आयो त्यो भन्नु मिल्दैन नि। त्यो केही चिज जुन वर्ल्ड सापेक्ष वर्ल्डको प्रोग्रेससँगै त्यसको प्रभाव हुन्छ, त्यसलाई देशले विकास गरिदियो कारणले भएन। देशको विकास दिएर कम मानिन्थ्यो जब त्रिभुवन युनिभर्सिटी या पुल्चोकको क्याम्पस एमआइटी जस्तै हुन्थ्यो, टिचिङ हस्पिटल एम्स जस्तै हुन्थ्यो, या जानकी मेडिकल कलेज एम्स जस्तै हुन्थ्यो, या सफदरजङ्ग कलेज जस्तै हुन्थ्यो, यहाँको हस्पिटल जोन हपकिन्स जस्तै हुन्थ्यो। तपाईँलाई म बताउँछु, युनिभर्सिटी बर्कले जस्तै हुन्थ्यो, यहाँको काठमाडौँ युनिभर्सिटी बर्कले जस्तै हुन्थ्यो, अक्सफोर्ड जस्तै हुन्थ्यो, हार्वर्ड जस्तै हुन्थ्यो, सुदूरपश्चिम युनिभर्सिटी। तब बुझ्थे कि नेपालले छलाङ मारेछ। यहाँको रोड कुन रोडलाई हाइवे भन्न मिल्छ? हाइवेको मतलब हुन्छ 120-30 को स्पिडमा गाडी सुइँ जाने, त्यहाँ कहीँ स्पिड ब्रेकर हुनु हुँदैन, त्यसको परिभाषा छ नि। तर यहाँ भनेको छु हाइवे छ, हाइवे छ, हरेक 2 किलोमिटरमा त्यहाँ टर्निङ राखेको छ, हरेक 2 किलोमिटर स्पिड ब्रेकर राखेको छ, त भन्छ हाइवे छ। त्यस्तोलाई हाइवे भन्दैन। एउटा पनि 2 घन्टा लगातार स्पिडले जाने गाडी एउटा रुटमा नेपालमा कहीँ देखाइदिनुहोस् त। कहीँ पनि 5000 मेगावाट, जो आज 50 वर्षमा जम्मा 3000 मेगावाट उत्पादन गर्ने कन्ट्री भन्छ म पनि बिजुली उत्पादन गर्छु। जम्मै प्रधानमन्त्री मन्त्री आएर फलाक्छ कि हामी यति गर्छु यति गर्छु, त्यो कान सुन्दा सुन्दा म पार्लियामेन्टमा पाकिसकेको छ कि 10,000 मेगावाट हामी 5 वर्षमा पुरा गर्छु, कहिले 10 वर्षमा पुरा गर्छु।
अब सबै मिलेर देश बनाउँ, एकपल्ट विकास गरौँ, सम्पन्न नेपाल बनाउँ। अमरेशजी, जनतालाई हामीले सेवा सुविधा दिउँ र रोजगारी दिउँ। मेरो त एउटा अभियान चाहिँ रोजगारी दिनु पर्यो।
रोजगारी दिनको लागि सबभन्दा मूल तत्त्व नै यो देशबाट हराएछ, जनताको विश्वास हराएछ। जबसम्म जनताको विश्वास यो देश र सरकारमाथि जागृत हुँदैन, यो देश बन्दैन।
Thank you so much Amresh, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु।
हस्, तपाईँलाई पनि धेरै धन्यवाद।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
तपाईँको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.